बाबा मम्मीको बारेमा कुरा गर्दा।
बाबा मम्मीको कुराकानी गर्दाखेरि मन दुख्छ हो?
हजुर।
किन बाबा मम्मीले माया गर्नु हुँदैन र हो कि बाबा मम्मीको माया धेरै भएर त्यस्तो मन दुखेको हो कि किन बहिनी?
गर्नुहुन्छ। अब मेरो मम्मीको दोस्रो बिहे भएको हो, मेरो आफ्नो बाबा हुनुहुन्न।
मम्मीको दोस्रो बिहे भएको, आफ्नो मम्मी हुनुहुन्न, कान्छी मम्मी हुनुहुन्छ, आफ्नो बाबा हुनुहुन्न, आफ्नो बाबाले माया गर्नु हुँदैन र?
आफ्नो बाबा नै बाबा। हजुर। 10 वर्षको थिएँ म घर छोड्ने बेला मम्मीसँग। हे गयौ तिमी लर्किँदै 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 लर्किँदै, हेरे मैले फर्किँदै फर्किँदै रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया भुल्नै गाह्रो भएको बेलामा। कहाँ गए भागेरी चारी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भागेरी चारी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल।
सब्स्क्राइब गरी घन्टी बजाइदिनु होला।
दर्शकबिन, यति बेला हाम्रो टिम दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 12 मा छ। यहाँ भइरहँदाखेरि एकजना निकै मिठो गीत गाउने बहिनीसँग आज हामी कुराकानी गर्दैछौँ र बहिनीको प्रतिभा तपाईँको माझमा देखाउने प्रयास गरिराखेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँका मनमा लागेका कुराहरू, त्यसै गरी बहिनीको आवाजमा रहेका गीतहरू मन पराउनु भयो भने बहिनीको हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनुको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। स्वागत छ बहिनी।
धन्यवाद। नमस्ते, मेरो नाम सम्झना मगर।
सम्झना मगर, के छ हाल खबर?
ठिकै छ।
सन्चै हुनुहुन्छ?
हजुर।
के गर्नुहुन्छ?
पढ्छु।
कहाँ कतिमा?
यहीँ उरारी अमर मावि 10मा।
कक्षा 10मा पढ्दै हुनुहुन्छ। अब हामी यहाँ आउँदाखेरि निकै राम्रो गीत गाउनुहुन्छ भन्ने कुरा जानकारी पायौँ र यति बेला हामी तपाईँसँग कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। निकै मिठो गीत गाउनुहुन्छ अरे नि,
खै थाहा छैन अब त्यो त गीत गाएपछि।
कस्तो लाग्छ आफूले आफूलाई? गीत राम्रै गाउँछु जस्तो लाग्छ या होइन ठिक ठिकै गाउँछु जस्तो लाग्छ? कस्तो महसुस हुन्छ, कस्तो अनुभव हुन्छ आफूले आफूमा चाहिँ?
ठिकै।
जे भए पनि राम्रै गाउँछु, ठिकै गाउँछु भन्ने मनमा छ।
हजुर।
ओके, यति बेला एउटा गीत सुनौँ, त्यसपछि अन्य कुरा जोडौँला है।
दर्शन ढुङ्गा भन्दा नि साह्रो छ, तिम्रो मन फर्कन गाह्रो छ, सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, भन्दा नि साह्रो छ, तिम्रो मन फर्कन गाह्रो छ, सिमल छायाले रोइरहने बनायो तिम्रो मायाले, रोइरहने बनायो तिम्रो मायाले।
ओके, निकै मिठो गीत गाउनुभयो। जति हामीले अपेक्षा गरेका थियौँ त्योभन्दा अझ धेरै मिठो गाउनुहुन्छ, धेरै मिठो गाउनु हुँदो रहेछ भन्ने हामीले महसुस गऱ्यौँ। गीत गाउन लागेको कति भयो बहिनी?
भर्खर सिक्दैछु।
ए भनेपछि भर्खर सिक्दै हुनुहुन्छ।
हजुर।
आफूलाई थाहा हुन्छ नि त यो टाइमदेखि चाहिँ मैले गीत गाउन सुरु गरेको है भन्ने चाहिँ कहिलेदेखि हो आफूले थाहा पाएको चाहिँ?
म अलिअलि चाहिँ सानैदेखि गाउँथेँ, अलि धेरै अब रुचि राख्न लागेको चाहिँ 8 क्लासबाट भनौँ न।
भनेपछि कक्षा 8मा आइसकेपछि चाहिँ अब गीत सङ्गीत क्षेत्रबाट केही गर्नुपर्छ भनेर अलि धेरै गुनगुनाउन थाल्नुभयो हो?
हजुर।
गीत सङ्गीत क्षेत्रबाटै केही गर्ने सपना देख्नु भएको छ?
हजुर, एकदमै मेरो लक्ष्य नै यही हो।
भनेपछि गीत सङ्गीत क्षेत्रबाटै अगाडि गएर धेरै दर्शकको माझमा चिनिने इच्छा चाहना छ र उद्देश्य भनेको यसरी नै निकै मिठा गीत गाउने प्रतिभाहरू भएको, निकै मिठो गीत गाउने व्यक्तिहरूको प्रतिभालाई दर्शकमाझ लिने र जो मिडियादेखि पछि रहनु भएको छ, मिडियामा आउन चाहनुहुन्छ, कुनै पनि माध्यम पाउनु भएको छैन, उहाँहरूलाई मिडियामा लिने हाम्रो उद्देश्य र लक्ष्य हो। यसै क्रममा यति बेला हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 12 नम्बर वडामा आइरहँदाखेरि सम्झना रोका मगर, जो भविष्यमा गएर एउटा सफल गायिका बन्ने र गायिका बनेरै धेरै दर्शक माझ चिनिने सपना देख्नु भएको छ, उहाँसँग कुराकानी गरिराखेका छौँ। घरमा को को हुनुहुन्छ बहिनी?
घरमा मम्मी, म, बाबा, यतिसम्म। भाइ थियो, भाइ इन्डिया गएको छन्।
भनेपछि एक्लै छोरी?
होइन, दिदीहरू हुनुहुन्छ, बिहा भइसक्यो दिदीको। अहिले माइली दिदी आउनु भएको छ, गाउँमै बस्नुहुन्छ दिदी चाहिँ।
ए भनेपछि दिदीहरूको बिहे भइसक्यो, भाइ चाहिँ इन्डिया जानु भएको छ, तपाईँ मम्मी बाबा चाहिँ घरमा हुनुहुन्छ।
हजुर।
के भन्नुहुन्छ घरमा यसरी गीत गाइरहँदाखेरि?
सपोर्ट गर्नुहुन्छ, अब राम्रो मान्नुहुन्छ, अब गीत गा तैँले गाउनुपर्छ, तेरो साथमा हामी छौँ भन्नुहुन्छ।
अब तपाईँ गीत गाएर भविष्यमा एउटा सफल गायिका बन्ने सपना देख्नु भएको रहेछ होइन? अब सफल गायिका बन्ने सोच र इच्छा चाहना मात्रै भएर पनि हुँदैन, किनभने गीत सङ्गीत क्षेत्रबाट अगाडि बढ्नलाई धेरै मेहनत सँगसँगै आर्थिक अवस्थाको पनि धेरै महत्त्वपूर्ण हुन्छ, भूमिका हुन्छ।
हजुर।
तपाईँको घरको आर्थिक अवस्था चाहिँ कस्तो हो?
हजुर।
भविष्यमा गएर गीत सङ्गीत क्षेत्रमा लगानी गर्न सक्ने हो या होइन, कस्तो छ घरको आर्थिक अवस्था चाहिँ?
छैन सायद त्यस्तो।
छैन त्यस्तो?
नै।
भनेपछि बाबा मम्मीले ल छोरी गएर गीत गर, एल्बम गर भनेर पैसा दिएरै गीत सङ्गीत क्षेत्रमा पैसा लगानी गरिदिने त्यो अवस्था चाहिँ छैन घरमा?
हजुर, मम्मीको दोस्रो बिहा भएको, अब मैले यस्तो गर्छु भन्न नि मिल्दैन नि त, त्यही भएर।
भनेपछि अब तपाईँको इच्छा चाहना हो मम्मी बाबासँग त्यसरी म यो गर्छु है भनेर कुरा व्यक्त गर्न नसक्ने हो तपाईँ?
हजुर।
अब यसरी त आफूलाई नै घाटा होला नि त बहिनी। अब तपाईँले बाबा मम्मीसँग कुराकानी खोल्न सक्नु भएन, मनका कुराहरू व्यक्त गर्न सक्नु भएन भने तपाईँको इच्छा चाहनाहरू कसरी पुरा हुन्छन् र?
थाहा छैन, अब दुःख दिन मन लाग्दैन। यस्तो मैले यस्तो भनेँ भने उहाँहरूलाई झन् टेन्सन हुन्छ। अब उहाँहरूले मैले भने पनि त्यो गर्न सक्ने अवस्था छैन।
दर्शकबिनहरू, मनमा इच्छा चाहना धेरै छ, सपना पनि धेरै ठुलो देख्नु भएको छ कि भविष्यमा गएर एउटा सफल गायिका बनौँ र धेरै दर्शक महानुभाव बीच चिनौँ भन्ने सम्झनाको मनमा ठुलो इच्छा सपना देख्नु भएको छ। तर मनका कुराहरू बाबा मम्मीलाई व्यक्त गर्न सक्नु हुँदैन। यति बेला सम्झनाको बुवा मम्मीले यो भिडियो हेरिराख्नु भएको छ भने छोरीको इच्छा चाहनालाई पनि बुझिदिने प्रयास गर्नुहोस्, यही अनुरोध गर्न चाहन्छु।
बाबा मम्मीको बारेमा कुरा गर्दा।
बाबा मम्मीको कुराकानी गर्दाखेरि मन दुख्छ हो?
हजुर।
किन बाबा मम्मीले माया गर्नु हुँदैन र हो कि बाबा मम्मीको माया धेरै भएर त्यस्तो मन दुखेको हो कि किन बहिनी?
गर्नुहुन्छ। अब मेरो मम्मीको दोस्रो बिहा भएको हो, मेरो आफ्नो बाबा हुनुहुन्न।
मम्मीको दोस्रो बिहे भएको, आफ्नो मम्मी हुनुहुन्न, कान्छी मम्मी हुनुहुन्छ, आफ्नो बाबा हुनुहुन्न?
आफ्नो बाबा नै बाबा। हजुर।
आफ्नो बाबाले माया गर्नु हुँदैन र?
10 वर्षको थिएँ म घर छोड्ने बेला मम्मीसँग। बाबाको कुरा गरेको मन पर्दैन।
बाबाले माया नगरे पनि मम्मीले त गर्नुहुन्छ होला नि त है?
हजुर।
एकदमै दर्शकबिनहरू, कतिपयको जिन्दगी यस्तो हुन्छ कि मनमा अनेक इच्छा चाहना हुँदाहुँदै पनि त्यो इच्छा चाहनालाई मनमै राखिराख्नुपर्ने बाध्यता हुन्छ। आज त्यो बहिनीको जिन्दगीमा पनि त्यस्तै भएको छ। म यो कुरालाई धेरै जोड्न चाहन्न, किनभने बहिनीलाई म अझ धेरै योभन्दा पनि बेसी भावुक बनाउन चाहँदैन। बहिनीको आँखामा अझ धेरै आँसु म देख्न चाहँदैन। बहिनी यसरी रोएको होइन, बहिनी हाँसेको देख्ने मेरो मात्र इच्छा होइन, तपाईँ सबै दर्शकको इच्छा चाहना हुनुपर्छ भन्ने मेरो भनाइ हो। ठिक छ बहिनी, यो कुरालाई यहीँनिर राखौँ, अन्य कुरातिर जाउँ है। स्कुलमा पनि गाउनुहुन्छ हो?
गाउँछु कहिलेकाहीँ।
के भन्नुहुन्छ स्कुलमा गाउँदाखेरि? ल अब चाहिँ हाँसेर कुरा गरौँ है, अब रोएर हुँदैन नि।
के के भन्नुहुन्न, सरहरूले सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ।
भविष्यमा अब एउटा सफल गायिका बनेर धेरै दर्शक महानुभावमा चिनिने इच्छा सपना देखेको मान्छेको मन कोमल हुनु हुँदैन, स्ट्रङ हुनुपर्छ, रुनु हुँदैन, हाँस्नुपर्छ। मनमा जति पीडा भए पनि बाहिर देखाउँदाखेरि चाहिँ अलिकति हाँसेर अगाडि बढ्नुपर्छ है।
हजुर
अब हाँस्ने ल, रुनु हुँदैन नि है।
हुन्छ।
यति बेला यो एउटा गीत सुनौ त्यसो भए।
जानी भइयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको भेषैमा।
नलाउनु है।
जानी भइयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको भेषैमा। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। तिमीलाई मैले बिर्सौला कसरी।
निकै मिठो गीत गाउनुहुन्छ बहिनी। अब मनमा पीडा हुँदा हुँदै पनि माया प्रेमका गीत गाउनुहुन्छ। यही नै यो हौसला भनेको, यही नै यो अगाडि बढ्ने आफ्नो इच्छा चाहना भनेको। यसरी नै अगाडि बढ्नुहोला, अझ धेरै मेहनत गर्दै जानुहोला र भोलिको दिनमा हामीले तपाईँलाई एउटा सफल गायिका भएको, धेरै दर्शकहरूले चिनेको, धेरै दर्शकहरूको माया बटुल्न सफल भएको सम्झना रोका मगर भनेर चिन्न पाऊँ है। यति बेला हामीलाई हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ, जो जसले तपाईँको दुःख पीडा सुन्नुभयो, हेर्नुभयो, त्यसै गरी तपाईँको आवाजमा गीत सुन्नुभयो, उहाँ दर्शकहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले हेरिराख्नु भएको छ भने सपोर्ट गरिदिनु होला। म तपाईँहरूको कारणले माथि बढ्न चाहन्छु, तपाईँहरूको साथ सपोर्टको अपेक्षा गर्नेछु भन्न चाहन्छु।
ओके दर्शकबिनहरू, बहिनीको मनमा धेरै पीडा छ। त्यो पीडा हुँदा हुँदै पनि बहिनीको मनमा एउटा मात्रै सपना छ। अहिले कक्षा 10 मा पढ्दै हुनुहुन्छ। उहाँको इच्छा चाहना भनेको भोलि गएर एउटा सफल गायिका बन्ने र तपाईँ हाम्रै माझमा, तपाईँहरूकै माझमा एउटा सफल गायिका भनेर चिनिने ठुलो इच्छा चाहना छ। बहिनीको इच्छा चाहनालाई बहिनीले देखेको सपनालाई पुरा गर्ने तपाईँ हाम्रो कर्तव्य रहनेछ। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँको एक सेयरले गर्दाखेरि बहिनीको गायिका बन्ने सपना पुरा हुनेछ। बहिनी, अन्तिममा एउटा गीत सुन्छौँ, गीत सँगसँगै छुट्यौँला है।
हुन्छ। हे गयौ तिमी लर्किँदै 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 लर्किँदै, हेरे मैले फर्किँदै फर्किँदै, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा